हामी गाइज सैलुङ्गेश्वरी कालापानीमा आइपुग्यौँ। Nice view. यो भिडियो कति कति मिनटको बनाउने? एक मिनटको? हँ? एक मिनटको बनाउने हो? एक मिनटको बनाउने हो? पुरै हान्ने? आहा, यार। सही आउँदो रहेछ नि त नि। चिसोमा यो अड्डाउनु चाहिँ ठिक्क हुने रहेछ क्या, हातले समाउनु गाह्रो हुने रहेछ। एक दुई शब्द जानु हुँदैन नि, एक दुई शब्द जानु फर्केर।
यात्रामा छौँ।
कहाँनिर हामी?
हामी 5-6 जनाको यात्रामा निस्केका थियौँ। रमाइलो छ त्यो सैलुङ यात्रा।
रमाइलो छ है। अनि कस्तो महसुस भइरहेछ हजुरलाई, चिसो तातो?
एकदमै चिसो, एकदम ठाउँ, रमाइलो दृश्य देख्न पाइरहेका छौँ।
तर लास्ट घोल्ने रहेछ। राजकुमार दाइ।
हजुर।
ठिक छ नि होइन?
ठिक छ। माथि गएर आएपछि त गाला रातो भएर आउँछ कि हो।
हजुर। हिँड्दैछ। मोटरसाइकलमा। हजुर। उकालो त छ, उकालो।
हुसुर कुहिरोले लेकाली डाँडैमा। अहिले हामी तत्कालै सैलुङ यात्रा गरिरहेका छौँ। सैलुङ डाँडा छिर्ने बाटोहरू। हाम्रो उहाँ अर्जुन सर हुनुहुन्छ। अर्जुन सर सैलुङ यात्रामा निस्किनु भएको छ, कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो महसुस भइरहेछ। यो बाटो चाहिँ एकदम रमाइलो भयो, फुर्किला चाहिँ एकदम राम्रो लाग्यो।
तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ?
म पहिलोचोटि हो।
पहिलोचोटि है?
पहिलोचोटि आउँदैछु। एकदम रमाइलो लाग्यो।
रमाइलो छ। र पवन सर, कस्तो रमाइलो फिल भइरहेछ? कतिको के छ?
राम्रो ठाउँ ल्यायो तिमीले आज स्पोन्सर गरेर।
रमाइलो छ नि होइन?
बाइक पनि दिएर सब मलाई सधैँ।
एकदम धन्यवाद होइन।
धन्यवाद त्यसको लागि तिमीलाई धेरै धेरै। धेरैले माया मान्छ मेरो।
सैलुङ यात्रा रमाइलो छ।
छोरो एउटा होस् भन्नु।
अर्को वर्ष छोरो एउटा पाए सैलुङ्गेश्वरी महादेवले रक्षा गरेर।
सैलुङ सर, तपाईँलाई सैलुङ्गेश्वरी महादेवै भन्ने तपाईँलाई कसरी कन्फर्म थाहा भयो? महादेवकै हुन्छ भन्ने के ग्यारेन्टी छ त? छैन नि।
भनेको अब होइन डाँडाका।
हामी सैलुङ्गे डाँडा पुग्नको लागि करिब करिब 1 घन्टाको बाटो भएको छ। 1 घन्टामा हामी सैलुङ डाँडा पुग्ने लक्ष्य लिएका छौँ।
त्यहाँको दृश्य देखाउनु।